Nepalnews.com. News from Nepal as it happens.
मुलुककै सबैभन्दा ठूलो जिल्लाका रूपमा परिचित डोल्पा जिल्ला सबैभन्दा विकट र विपन्न जिल्लाका रूपमा समेत परिचित रहेको छ। तर यस्तो विकट र विपन्न जिल्लाको विकास निर्माणका लागि झुक्किएर जाने रकममा समेत व्यापक भ्रष्टाचार भएको भन्दै जिल्लावासीले छानबिनको माग गरेका छन्। शनिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी जिल्लावासीले छानबिनको माग गरेका हुन्। जिल्लावासीका तर्फबाट आयोजित पत्रकार सम्मेलनमा बोल्दै अङ्गद कुमार बुढाले जिल्लाका सडक विमानस्थल बनाउन गएको बजेटमा ठेकेदार र कर्मचारीले व्यापक रूपमा भ्रष्टाचार गरेको आरोप लगाउनुभयो। उहाँले उक्त घटनामा संलग्न आरोपित कर्मचारीहरू सरुवा भइसकेको र ठेकेदारहरू पनि कुनै पार्टीबाट सभासद भइसकेको समेत जानकारी दिनुभयो।
भ्रष्टाचार गर्ने व्यक्तिहरू ठेकदार र कर्मचारीहरू र ती ठेकदारहरू अहिले विभिन्न दलमा घुसेर राजनीतिक आवरण ओढेर उनीहरू विभिन्न दलबाट कोही प्रतिनिधि सभामा, संविधान सभामा सभासद भएर आएका छन्। ठेकदारहरू जिल्लामै छन्, कर्मचारीहरू सरुवा भएका छन्।
उहाँले जिल्लाको पुरानो जुफाल विमानस्थलको मर्मत सम्भारका लागि गएको करोडौं रकम नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारीको समेत मिलेमतोमा व्यापक भ्रष्टाचार भएको दावी गर्नुभयो।
जुफाल एयरपोर्ट निर्माण पुनर्निर्माण कार्यमा पनि अथाह भ्रष्टाचार भएको छ। एयरपोर्टको लम्बाइ र चौडाइ भने बमोजिम विस्तार नगरेको, एउटा काम नसिद्धिँदै ब्ल्याक टपको अर्को कामको ठेक्का मिलेमतोमा लिइसकेको, तर झन्डै एक वर्ष यता त्यसतर्फ कुनै कार्य हुन नसकेको र 2-3 वर्षको अन्तरालमा 30-40 करोड रकम कागज मिलाउँदै हवाई उड्डयन प्राधिकरणसँगको मिलीभगतमा भ्रष्टाचार गरेको खुलासा भएको छ।
उहाँले भ्रष्टाचारका सम्बन्धमा तत्कालीन संसदमा समेत कुरा उठाएको तर कुनै पहल नभएको समेत जिकिर गर्नुभयो।
संविधान सभामा यस विषयमा जोडदारका साथ आवाज उठाउने र कारबाहीको काम पनि अगाडि बढाउने वचन प्राप्त भए पनि त्यसमा केही पहल नै नभएको, बरु सो भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई नै पार्टीमा प्रवेश गराउने कार्य भएको यहाँहरू समक्ष अवगत गराउँदछौँ।
उहाँले विभिन्न प्राकृतिक स्रोत साधनमा धनी भएर पनि राज्यले उचित ध्यान नदिँदा मानव विकास सूचाङ्कमा अन्य जिल्लाभन्दा तल रहेको र कहिलेकाहीँ मात्र विकास निर्माणका लागि जाने रकममा पनि व्यापक भ्रष्टाचार हुँदा सरकारले उचित छानबिन गर्नुपर्ने माग समेत गर्नुभयो। उहाँका अनुसार जिल्लामा सञ्चालित मुख्य योजनाहरू दुनै ल्यासीक्याप मोटर बाटो, दुनै जुफाल मोटर बाटो, जुफाल एयरपोर्ट, पहाडा एयरपोर्ट, ल्यासीक्याप ओ मोटर बाटो निर्माणमा करोडौं भ्रष्टाचार भएका कारण निर्माण कार्य अलपत्र परेका छन्। जिल्लावासीले उक्त अनियमितता बारेमा छानबिन गर्न अख्तियारमा समेत उजुरी दिइसकेका छन्। डोल्पावासीले विकास निर्माणमा भ्रष्टाचार भएको भन्दै छानबिनका लागि माग गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.